नमस्कार। शिक्षक र बाटो आफू भने जहाँ छन् त्यहीँ रहन्छन्। शिक्षक र बाटो आफू भने जहाँ छन् त्यहीँ रहन्छन्, तर अरूलाई भने गन्तव्यमा पुर्याइरहन्छन्। यही भनाइसँगै आज पनि नयाँ दिग्दर्शनको यो प्रस्तुतिमा यहाँहरू सबैलाई नवीन दाहाल हार्दिक स्वागत गर्दछु। दर्शकवृन्द, मलाई विश्वास छ विगतका केही प्रस्तुतिहरू यहाँहरूले पक्कै हेर्नुभयो र ती प्रस्तुतिहरूबाट यहाँहरूले भरपुर लाभ लिनुभयो। हाम्रो विषय, सन्दर्भ र चर्चा थियो र आज पनि रहनेछ राजयोग। राजयोगले हाम्रो जीवनमा कस्तो प्रभाव पर्छ, राजयोगलाई हाम्रो जीवनमा हामीले कसरी अपनाउन सक्छौँ, प्रयोग गर्न सक्छौँ, राजयोग साधना, राजयोग मेडिटेसनमा हामीले आफूलाई प्रस्तुत गरिसकेपछि यसबाट कस्तो लाभ प्राप्त हुन्छ, हामीलाई के फाइदा हुन्छ भन्ने मूल प्रश्नमा केन्द्रित रहेर हामी चर्चा गरिरहेका छौँ। आज पनि हामी यो महत्त्वपूर्ण विषयमा चर्चा गर्दैछौँ। यसर्थ यहाँहरूलाई अनुरोध गर्छौँ, आजको पुरै समय अवधिभर यहाँहरू हामीसँगै रहनुहोला, किनभने आजको प्रस्तुति पनि असाध्यै उपयोगी रहनेछ, एकदमै फाइदाजनक रहनेछ। यहाँहरूलाई यही अनुरोध गर्छु र आजको प्रस्तुतिमा नै यो चर्चामा हुनुहुन्छ ब्रह्माकुमारी राजयोग सेवा केन्द्र नेपालका वरिष्ठ राजयोग प्रशिक्षक आदरणीय राजयोगी ब्रह्माकुमार अर्जुन श्रेष्ठ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। अर्जुनजी, आजको प्रस्तुतिमा पनि यहाँलाई स्वागत छ।
धन्यवाद। ओम शान्ति।
ओम शान्ति। अर्जुनजी, विगतका प्रस्तुतिहरूमा असाध्यै राम्रो चर्चा हामीले गऱ्यौँ, असाध्यै उपयोगी चर्चा हाम्रो भयो र विषय र सन्दर्भ थियो हाम्रो राजयोग, राजयोग साधना, राजयोग मेडिटेसनबाट हाम्रो जीवनलाई हामीले कसरी समृद्ध बनाउन सक्छौँ भन्ने विषयमा हामीले असाध्यै महत्त्वपूर्ण चर्चा गऱ्यौँ र आज पनि हामी यही विषयमा केन्द्रित हुँदैछौँ। यही सन्दर्भमा अर्जुनजी, एउटा जिज्ञासा छ कि ध्यान, योग, साधना, प्राणायामहरू अथवा राजयोगको मेडिटेसन अभ्यासले चाहिँ हाम्रो मनमा सकारात्मक प्रभाव पार्छ र मन सँगसँगै हाम्रो बौद्धिकतामा, मस्तिष्कमा यसको राम्रो प्रभाव पर्छ। अब यसको प्रभाव चाहिँ शरीरमा कस्तो पर्छ होला भन्ने जिज्ञासा पनि रहन्छ। यसर्थ यो सबै विषयमा कुरा गर्दाखेरि मन मस्तिष्कसँगै शरीरमा राजयोग साधना अथवा ध्यान योग साधना मेडिटेसनको प्रभाव कस्तो रहन्छ?
धन्यवाद नवीनजी। वास्तवमा ध्यान सम्बन्धमा धेरै प्रकारको रिसर्चहरू संसारमा भइसकेको छ र यो महत्त्वपूर्ण रिसर्चले के जनाउँछ भनेदेखि ध्यानद्वारा केवल मनमा मात्रै चेन्जेस आउने होइन, मनको मात्रै परिवर्तन होइन, यसले ब्रेनको संरचनामा पनि परिवर्तन ल्याउँछ, सकारात्मक परिवर्तन ल्याउँछ।
सकारात्मक परिवर्तन,
जस्तो अहिले भएको रिसर्च अनुसार के भन्छ भन्दाखेरि जुन हिपोक्याम्पस भन्छ, जो स्मृति र सिकाइसँग रिलेटेड छ त्यो पार्ट, त्यसमा चाहिँ ग्रे म्याटरको घनत्व बढेको, ध्यानबाट बढेको पाइयो मेडिटेसनले।
ए हजुर, मेडिटेसनले।
जति त्यो बढ्दै जान्छ र सिकाइको क्षमता र स्मृतिको पावर चाहिँ बढ्दै गएको पाइन्छ। त्यस्तै गरेर एमिगडाला भन्छ, अमिगडाला पनि भन्छ, अमिगडाला चाहिँ को आकार घट्दै गएको, जुन चाहिँ के हो त, जब यो ब्रेनको एउटा पार्ट हो, जुन पार्टमा चाहिँ जब मेडिटेसन गर्दै जान्छौँ त्यसको आकार सानो हुँदै जान्छ अनि त्यो सानो हुने बित्तिकै त्यसको भावनात्मक र जुन एउटा स्ट्रेससँग रिलेटेड छ त्यो स्ट्रेस पनि त्यसले कम गर्दै जान्छ।
हजुर, यो चाहिँ कुन अवस्थामा कहाँ हुन्छ यो चाहिँ?
जब मेडिटेसन गर्दै जान्छौँ, ध्यान गर्दै जान्छौँ, अनि त्यसको अमिगडालाको आकार पनि सानो हुने, जसको कारणले फेरि स्ट्रेस पनि कम हुने। यसरी ब्रेनमा पनि त्यसको प्रभाव पर्छ भनेदेखि मनमा त स्वतः नै प्रभाव पर्छ। मन सकारात्मक बन्ने, शक्तिशाली बन्ने, होइन, एकदमै सन्तुलित रहने र मन शान्त रहने, यो त अब हामी महसुस गर्न सक्छौँ।
हो हो
तर अब जुन ब्रेनको पार्ट, जुन संरचनाको कुराहरू त यो त साइन्सले मात्रै भन्न सक्छ, होइन।
हो हो।
त्यो रिसर्चबाट त्यो पनि थाहा भएको छ कि यसको असर चाहिँ हाम्रो शरीरमा पनि र मनमा पनि पर्छ। र जब मन हाम्रो शक्तिशाली बन्दै जान्छ, पावरफुल हुँदै जान्छ, पोजिटिभ हुँदै जान्छ, त्यसपछि त्यसको थटको असर हार्टमा पर्छ, राइट?
मुटुमा।
किनकि थट र हार्ट शब्द पनि झन्डै झन्डै उस्तै छ र यसको सब बहुतै रिलेटेड छ।
हो हो हो,
जस्तो हजुरलाई याद छ, कहीँ कतै दुईजना सँगै जानुभएको छ, कुनै चिज देखेर अथवा कुनै आवाज सुनेर एकजना डराउनु भयो, डराउनेको मन मुटु धड्किन्छ, तर नडराउनेको चाहिँ धड्किँदैन।
धड्किँदैन। हो,
यसको मतलब त्यो घटनासँग रिलेटेड छैन, त्यो घटनालाई कसरी हजुरले रेस्पोन्स गर्नुभयो त्योसँग चाहिँ रिलेटेड हुन्छ।
महत्त्वपूर्ण कुरा हो हो।
कसरी लिनुभयो त्यसलाई, डरको रूपमा लिनुभयो, भयको रूपमा लिनुभयो भनेदेखि त्यसको असर चाहिँ हार्टमा पर्छ।
त्यस्तै गरेर हाम्रो प्रेसरमा पनि पर्छ, जुन ब्लड प्रेसरमा पनि त्यसको प्रभाव पर्छ। त्यसैले यो शरीरमा प्लस मनमा दुवै यसको चाहिँ प्रभाव छ। अब जति हामी पोजिटिभ हुँदै जान्छौँ, जति मन शक्तिशाली हुँदै जान्छ अनि हिम्मतपूर्वक हामी जुनसुकै कार्य पनि गर्न सक्छौँ, त्यसले पनि एउटा भौतिक सफलता पनि हामीलाई प्राप्त हुन्छ।
हो, आत्मबल बढ्ने भन्नुहुन्छ।
र जब मन एकदम सुमधुर हुँदै जान्छ, शान्त हुँदै जान्छ, अनि हाम्रो सम्बन्धमा पनि फेरि त्यसको मिठास सुरु हुन्छ। किन जतिखेर मान्छे मनमा अलिकति नकारात्मक भावना आउँछ तब नै सम्बन्धमा पनि तितोपना आउँछ नि।
हो, सही हो।
त्यसरी मन शान्त भएपछि फेरि व्यवहार पनि शान्त हुन्छ, त्यसले गर्दाखेरि सम्बन्धमा पनि मिठास आउँछ। भने हरेक क्षेत्रमा हामी सफलताको लागि ध्यानको धेरै महत्त्व छ।
त्यतिखेर हामी राजयोग अथवा ध्यान, मेडिटेसन र शरीरको सन्दर्भमा केन्द्रित भएर कुरा गरिरहेका छौँ। शरीरमा एकदमै राम्रो प्रभाव पर्छ मेडिटेसनले भन्ने चर्चा गरिरहँदाखेरि शरीरका कुनै अङ्गमा अथवा कुनै स्थानमा केही समस्या भयो भने त्यसको उपचारको लागि, त्यसको निवारणको लागि ध्यानद्वारा, राजयोगद्वारा अथवा कुनै विधिद्वारा यस्तो कुनै उपचार गर्ने त्यस्तो टेक्निकहरू अथवा त्यस्तो प्रयोगहरू भएका छन् अथवा हुन सक्छ? के छ यसको अभ्यास?
वास्तवमा ध्यानको प्रभाव चाहिँ हाम्रो शरीरमा त पर्छ नै, र विशेष गरेर के छ भन्दाखेरि कुनै पनि रोग हुनको लागि लामो एक्सर्साइज गरेको हुनुपर्ने हुन्छ कि लामो समय त्यसको लागि हामीले तयारी गरेको हुन्छौँ।
हो,
81 क्यान्सर, 81 हार्ट एट्याक, 81 प्रेसर, 81 सुगर हुने होइन। जब हाम्रो जीवन स्टाइल, अब भनौँ न खानपानमा हामीले नियन्त्रण गर्न सकेनौँ, त्यसमा वास्तवमा हाम्रो मुखको कमजोरी होइन, मनकै कमजोरी हुन्छ।
एकदम बिल्कुल कुरा गर्नुभयो, हो, सही हो।
मनलाई हामी नियन्त्रण गर्न सक्दैनौँ, थाहा छ यो कुरा मेरो लागि हानिकारक छ भनेर, तर हामी नियन्त्रण गर्न सक्दैनौँ। अनि थाहा छ त्यो व्यक्तिले मलाई दुःख दिएको छ, त्यसलाई मैले भुल्नु राम्रो हो भनेर, तर उसलाई क्षमा दिन सक्दैनौँ, होइन। यसरी हाम्रो मनमा चाहिँ के हुन्छ भने धेरै लामो समय कुण्ठित भएको मन वास्तवमा त्यसले चाहिँ हाम्रो विभिन्न अङ्गहरूमा चाहिँ त्यसको असर प्रभाव पर्छ। कसैको हार्टमा पर्छ, कसैलाई तुरुन्तै के अरे ग्यास्ट्रिक हुने पनि हुन्छ, कसैलाई फेरि प्याङ्क्रियाज कमजोर हुँदै गएर सुगर हुने अवस्था पनि आउँछ, कसैको आइसाइट मतलब एउटा दृष्टि मतलब कमजोर हुने पनि अवस्था आउन सक्छ, कसैलाई मतलब टाउको दुख्ने पनि अवस्था आउन सक्छ। मतलब कुनै न कुनै प्रभाव परिरहेको हुन्छ। तर हामीलाई चाहिँ के लाग्छ भने मेरो मनको प्रभाव होइन भन्ने जस्तो लाग्छ। त्यसमा खानपानमा कमजोरी हुनु पनि हाम्रै मनको प्रभाव हो, होइन। मनलाई नियन्त्रण गर्न नसक्नु, थाहा भएर पनि पालन गर्न नसक्नु, कुनै नियम मर्यादालाई अपनाउन नसक्नु, त्यो पनि मानसिक कमजोरी हो। अनि त्यसपछि फेरि त्यसको प्रभाव चाहिँ हाम्रो शरीरमा पर्छ। त्यसैले मनको प्रभाव अत्यन्तै प्रत्यक्ष रूपमा हाम्रो शरीरमा परिरहेको हुन्छ। त्यसैले हामीले लामो समयदेखि चिन्ता लिएर बसेको छौँ, मनमा भय लिएर बसेको छौँ भनेदेखि हाम्रो शारीरिक रोग र मानसिक रोग दुवै सम्भावना निश्चित छ।
अब त्यो रोग भइसकेपछि त्यसलाई त्यो ध्यानद्वारा, त्यसैमा सङ्कल्पद्वारा, त्यसैमा केन्द्रित गरेर उपचार गर्न सक्ने अथवा केही सहज हुने, हल्का हुने त्यस्तो केही हुनसक्छ?
त्यो त अब अहिलेको धेरै राजयोगा गर्ने व्यक्तिहरूले पनि आफ्नो जीवनमा पनि रिसर्च गरेको हुन्छ। कसैले ब्रेन ट्युमरमाथि रिसर्च गरेको छ,
हो, मैले सुनेको थिएँ, त्यही भएर यो हजुरलाई जोड दिइरहेको।
होइन। त्यसैले त्यो चाहिँ कस्तो हुन्छ भन्दाखेरि पूर्ण विश्वासका साथ एकाग्र भएर त्यो कुरामाथि फोकस गरेर कि ममा जस्तो हजुरले याद गर्नुभएको छ, कसैले हजुरलाई चाहिँ भनिदियो कि हजुरले खाएको खाना त त्यहाँ चाहिँ यस्तो नराम्रो चिज परेको थियो भनेर भनिदियो भनेदेखि, यद्यपि परेको छैन तर भनिदियो भने हजुरलाई साइड इफेक्टको रूपमा पेट अलिकति गडगडाउने अथवा दुखे जस्तो फिल हुने, भोमिटिङ हुने जस्तो सम्भावना हुन्छ।
छैन।
मतलब कस्तो भन्दाखेरि त्यो मनमा त्यो कुराको प्रभाव छ नि, त्यो प्रभाव पर्छ,
हो, भनिन्छ पनि औषधि पनि यसले काम गर्छ भन्ने सङ्कल्प, पोजिटिभ थट राखेर खायो भने त्यसले काम गर्छ।
राइट? भएन भनेदेखि
यसले के गर्ला, त्यो डक्टरै त्यस्तो छ के दियो होला भन्यो भने औषधिले कामै गर्दैन भनेर यसमा जोड्न सक्छौँ।
हो हो सही कुरा। औषधि ठिक भए पनि विश्वास कम भयो भनेदेखि त्यसको प्रभाव रहँदैन।
हो,
त्यसैले अहिले कति ठाउँमा रिसर्च भएको छ, कति ठाउँमा कि के अरे औषधिको नाममा
हजुर,
एकदमै के अरे सादा गोली खुवाएर औषधि ठिक गरेको पनि रेकर्ड छ। मतलब मनको प्रभाव के होइन।
छ, हो,
त्यसैले मनमा जुन हाम्रो विचार आउँछ त्यसको प्रभाव चाहिँ हाम्रो शरीरमा धेरै पर्छ र जब हामी त्यो पोजिटिभ विचारलाई स्थिर राखेर भाइब्रेसन दिन्छौँ कि मेरो ठिक भइरहेको छ, मलाई त्यो शक्तिले क्योर गरिरहेको छ भनेर निरन्तर दिन सक्नुपर्ने हुन्छ। त्यसमा फेरि कुनै शङ्का, उपशङ्का, संशय भएर गऱ्यो भनेदेखि त्यो हुँदैन। संशय गरेर त केही पनि कुराहरू सफल हुँदैन।
हुँदैन, त्यो त हुँदैन। हो,
त्यसैले त्यो निश्चित रूपले अभ्यास गर्यो भनेदेखि त्यसबाट पनि सफलता प्राप्त गरेको उदाहरणहरू धेरै छ।
हाम्रो समाजमा अथवा अहिलेको वर्तमान समयमा धेरै मानिसहरूमा नैराश्यता छ, धेरै मानिसहरूमा निराशा छ, चिन्ता छ, डर छ, केही गर्ने चाहना पनि छैन, हिम्मत पनि छैन। धेरै मान्छेहरू यतिखेर डिप्रेसनमा छन्। यस्ता कुराहरू बारम्बार हामीले सुनिरहेका छौँ, समाचारमा हेरिरहेका छौँ, पढिरहेका छौँ, देखिरहेका छौँ, भेटिरहेका छौँ। समाजमा मानसिक समस्याहरू धेरै बढेको छ। यस्तो अवस्थामा त्यस्ता मानिसहरूको लागि राजयोग मेडिटेसनले, राजयोग साधनाले यो अभ्यास निरन्तर उहाँहरूले गरिरहनु भयो भने उहाँहरूमा आउने सुधार, उहाँहरूको त्यो समस्यालाई समाधान गर्ने प्रक्रिया कस्तो हुन्छ? त्यस्ता व्यक्तिहरूप्रति ध्यानाकर्षण भएर यतिखेर उहाँहरूलाई सम्बोधन हामी कसरी गर्न सक्छौँ?
वास्तवमा मानसिक रोग भनेको मनकै कमजोरीले हुने हो। हामीले निरन्तर जस्तो भनौँ न मोबाइलमै व्यस्त रह्यौँ अथवा कुनै नकारात्मक कर्ममा व्यस्त रह्यौँ अथवा हाम्रो समाजले, हाम्रो कुलले, हाम्रो मर्यादाले दिन नदिएको काममा हामी त्यसमा गुप्त रूपमा लागिरह्यौँ र आफूलाई राम्रो देखाउनतर्फ लागिरह्यौँ भनेदेखि के हुन्छ भन्दाखेरि मन बिस्तार बिस्तार भय भरिँदै जान्छ, मन असन्तुलन हुँदै जान्छ, किनकि भित्रबाट थाहा छ यो उचित छैन, तर त्यो कर्म भइरहेको हुन्छ।
किन त्यो असन्तुलन भयो नि होइन?
यो सानो सानो कर्महरू हाम्रो जीवनमा जुन हुन्छ त्यही नै हाम्रो लागि फेरि के हुन्छ भन्दाखेरि एक दिन मानसिक रोगको रूपमा आइदिन्छ।
रोग हुन्छ अथवा के हुन्छ? हो
त्यसैले अब यसमा जुन ब्रह्माकुमारी राजयोग सेवा केन्द्रबाट जुन दिइने राजयोगको शिक्षा प्लस राजयोग ध्यान छ, त्यो शिक्षाले चाहिँ हाम्रो पहिलो कुरा चाहिँ हाम्रो कर्म, मन, वचन र कर्मलाई सुधार गर्छ।
हो हो। पहिला व्यवहारमै सुधार गर्नु पर्यो फर्स्ट।
राइट। जसरी हामीले औषधि डाक्टर साहबले दिनुभयो र त्यसमा परहेज बताएको हुन्छ, त्यो परहेज गरेनौँ भनेदेखि औषधिले सही काम गर्न सक्दैन। हामी मेडिटेसन मात्रै सबै कुरा होइन, फेरि
हो, सही कुरा गर्नु यहाँले। हो
मेडिटेसन मात्रै सबै कुरा होइन, हाम्रो जीवन स्टाइल, हाम्रो जीवनचर्या, यी सबै कुराहरूलाई हामीले ठिक गर्दै जान्छौँ। त्यसमा खानपान पहिलो कुरा आउँछ, अनि हाम्रो सोचको कुराहरू आउँछ, अनि व्यवहारका कुराहरू आउँछ, सम्बन्धका कुराहरू आउँछन्। अनि यी सबै कुराहरू सन्तुलित हुँदै गइसकेपछि फेरि मनको एकाग्रता पनि बढ्दै जान्छ। अनि त्यसपछि हामी यी सबै कुराहरू एकैचोटि हुँदैन फेरि, किनकि संस्कार परिवर्तन भनेको कुरा त्यति जादुको भरमा चाहिँ हुँदैन र त्यसो आशा पनि राख्नु हुँदैन।
हो।
तर साधनाबाट नहुने कुरा केही पनि छैन, असम्भव केही पनि छैन। तर त्यो सम्भव गर्नको लागि हामीले निरन्तर त्यो साधनामा आफ्नो समय दिनुपर्ने हुन्छ।
यसमा मेडिटेसन मात्रै हुन्छ कि यसमा काउन्सिलिङ पनि हुन्छ कि त्यस्ता व्यक्तिहरूको लागि होइन? त्यस्तो प्रकारको ज्ञानहरू, त्यस्तो प्रकारको टिप्सहरू, त्यस्तो प्रकारको उहाँहरूलाई प्रोत्साहन, त्यस्तो खालको पनि कुराहरू हुन्छ कि मात्रै मेडिटेसन गराउँछौँ हामी, के गर्छौँ?
राइट। होइन, यसमा चाहिँ जुन 7 डेजको कोर्समा हामीलाई केवल मेडिटेसनको मात्रै कुरा आउँदैन, त्यसमा जीवन र जगतसँग रिलेटेड धेरै कुराहरू आउँछ। ती सबै कुराहरू जब सेयरिङ गर्दै जान्छौँ त्यसपछि आफ्नो गल्ती जो आउनुभएको छ उहाँले बुझ्दै जानुहुन्छ, मैले यो यो ठाउँमा मिस्टेक गर्दैछु है, मैले मेरो आफ्नो दृष्टिकोणबाट गल्ती गरेको छु, मेरो वचनबाट गल्ती गरेको छु, मेरो कर्मबाट गल्ती गरेको छु भन्ने कुराको जुन हामीले 7 डेजको जुन कोर्स गर्छौँ त्यसमा त्यो एउटा काउन्सिलिङ नै हो। जीवन कस्तो हुनुपर्छ भन्ने सिक्नु पनि के हो त?
काउन्सिलिङ हो,
काउन्सिलिङ हो। त्यो त एउटा अत्यन्तै श्रेष्ठ काउन्सिलिङ हो जसले जीवनलाई एउटा महान बनाउँछ, दिव्य बनाउँछ।
सही कुरा
केवल हामी डिप्रेसनबाट मुक्त हुनु मात्रै जीवन होइन नि त।
होइन, होइन।
जीवनमा धेरै राम्रो कर्म गर्नको लागि प्रेरणा चाहिन्छ, अनि नराम्रो कुराहरूलाई त्याग गर्नको लागि जुन पावर चाहिन्छ, त्यो ज्ञानको पावर, योग बल, ज्ञान बल भनेर भनिन्छ, ती सबै कुराहरू हाम्रो जीवनमा चाहिन्छ। त्यसैले यो सबै कुराको सन्तुलन मिलाएर नै हामीले चाहिँ यो 7 दिनको जुन एउटा कोर्स हुन्छ त्यसको डिजाइन गरिएको छ। र त्यो बुझ्दै गइसकेपछि अटोमेटिकली हाम्रो मनमा सुधार आउँछ। तर यो एउटा भाव के चाहिन्छ भन्दाखेरि, एकजना भाइ हुनुहुन्थ्यो, धेरै अगाडि वर्ष अगाडिको कुरा हो। उहाँलाई घरको मान्छेले चाहिँ ज्ञान सुन्न न, त्यहाँ गएर 7 दिनको कोर्स गर, तिमीमा परिवर्तन आउँछ भनेर उहाँले चाहिँ पठाउनु भएको छ। तर उहाँको इन्ट्रेस्ट पटक्कै छैन।
हजुर,
फेरि अब आमा बुवाले भनेको 7 दिन चाहिँ गइदिन्छु भनेर उहाँ आउनुभयो, सुन्नुभयो, तर आफ्नो लागि होइन, बुवा आमाको लागि सुनिदिनु भयो। अनि 7 दिनपछि त खोइ त ममा परिवर्तन आएन त, मैले त यी कुराहरू त्याग गर्न सकिनँ भनेर फेरि घरमा त्यही कुरा राखेर फेरि आफ्नै लतमा जानुभयो।
जानुभयो।
मतलब हाम्रो स्वयंको इन्ट्रेस्ट चाहिन्छ। हामी यी सबै कमजोरीबाट, यी सबै कुरा मानसिक बन्धनबाट मैले मुक्त हुनुपर्छ र यसलाई मुक्त गर्नको लागि मलाई एउटा एक्स्ट्रा ऊर्जाको आवश्यकता पर्छ। त्यो ऊर्जा हामीले यो मेडिटेसनबाट र ईश्वरीय ज्ञानबाट प्राप्त गर्छौँ।
हामीले राजयोग मेडिटेसनको चर्चा गरिरहँदाखेरि धेरै कुराहरू चाहिँ आत्मा र त्यसपछि हाम्रो विचार, मन, हाम्रो दृष्टिकोण, यो विषयमा हामी घुमिरहेका छौँ, चर्चा गरिरहेका छौँ।
राइट राइट
एउटा नकारात्मक भएको व्यक्ति अथवा नकारात्मकता हाबी भएको व्यक्ति सकारात्मक हुनको लागि राजयोग मेडिटेसन अथवा राजयोग जीवन दर्शनले के कस्तो भूमिका खेल्छ, के कस्तो सहयोग प्रदान गर्छ भन्ने जिज्ञासा पनि छ।
राइट। वास्तवमा यो सही कुरा हो र राजयोग सेवा केन्द्रमा जुन हामीलाई जुन पाठ पढाइन्छ त्यसमा हामीलाई एक त विचार शुद्धिको कुराहरू हुन्छ भने अर्को भोजन शुद्धि पनि हुन्छ है।
हो, भोजन शुद्धि यो धेरै महत्त्वपूर्ण, धेरै चर्चा हुने गर्छ भोजन शुद्धिको विषयमा।
अब हामीले के सोचिरहेका छौँ भने भोजन जस्तो खाए पनि हुन्छ, शरीरमा जाने हो भन्छौँ, तर त्यसको प्रभाव पर्छ। जस्तो हजुरले धेरै पिरो चिज खानुभयो, धेरै अमिलो चिज खानुभयो, धेरै गर्मी चिज खानुभयो, धेरै मसलादार चिजहरू खानुभयो भनेदेखि त्यसले मनलाई उत्तेजित गरिदिन्छ।
गर्छ।
त्यसैले भोजनको पनि सहयोग मिल्छ, अनि त्यहाँ सङ्गत मिल्छ, अनि त्यसपछि हामीलाई त्यहाँको वातावरण मिल्छ, अनि यो सबै कुराले चाहिँ के हुन्छ भने हामीलाई परिवर्तन गर्न सहयोग पुग्छ। वास्तवमा एउटै कुराले परिवर्तन हुने होइन, ध्यान मात्रै परिवर्तनको विधि होइन। त्यसले त अझ बढी स्ट्रेस ल्याउँछ, किनकि त्यो अवस्थामा मानिसले मनको एकाग्रता गर्नै सकेको हुँदैन, आफ्नो लक्ष्य बिर्सेको हुन्छ, जीवनको भविष्य नै बिर्सिरहेको हुन्छ भनेदेखि कहाँ मेडिटेसन, त्यो त सम्भव छैन। तर ती सबै कुराहरू जुन मर्यादा छ जीवनलाई जुन कुराहरूले नेगेटिभ बनाएको छ, जुन कुराहरूले हामीलाई दुखी बनाएको छ, जुन कुराहरूले हामीलाई त्यो स्थितिमा पुर्याएको छ, ती कुराहरू बेसलाई के गर्नु पर्यो त ठिक गर्नु पर्यो, त्याग गर्नु पर्यो।
पहिचान गरेर त्याग गर्नु पर्यो।
तर त्यसको लागि सहज छ, एकैचोटि गर्नु पर्दैन, बिस्तारै बिस्तारै हामीले त्यसलाई चाहिँ चेन्ज गर्ने हो। त्यसैले हामीले यो मानसिकता राख्नुपर्ने हुन्छ कि म चेन्ज हुन्छु, तर बाई प्रोसेस। हरेक कुरा बिग्रिने वर्षौँ लाग्ने अनि 2 दिनमै ठिक हुने, यो चाहिँ सङ्कल्प हामीले गर्न हुँदैन।
हो,
वर्षौँ सब टाइम लाग्दैन, हामीले केही समय नियमित यो जुन मर्यादित जीवन व्यतीत गर्छौँ अनि फेरि आफ्नो जीवनमा एउटा हरेक कुरालाई सुधार ल्याउँछौँ अनि मेडिटेसनको मात्रा बढ्दै जान्छ अनि त्यसपछि त्यो परिवर्तन कुनै असम्भव भन्ने कुरा त के छ र? अब दुनियाँमा पनि कस्तो कस्तो डाकु पनि ऋषि बनेको रेकर्ड छ होइन, कस्तो कस्तो व्यक्ति परिवर्तन भएको रेकर्ड छ भने हामीलाई परिवर्तन हुन गाह्रो छैन कि मात्रै विधिको अभाव हो।
छ, धेरै छ। हो,
त्यो विधि राजयोग सेवा केन्द्रमा हामीले प्राप्त गर्छौँ।
धैर्यता पनि चाहियो, लगनशीलता चाहियो, नियमितता हुनु पर्यो।
चाहिन्छ, नियमितता चाहियो, इन्ट्रेस्ट चाहियो, मनोबल चाहियो,
जुनसुकै कार्यमा सफलता प्राप्त गर्नको लागि यी सबै कुरा त आवश्यक पर्छ नै, होइन? यसर्थ गर्नुहुन्छ।
मैले गर्नु नै छ भन्ने कुराको एउटा दृढताका साथ अगाडि बढ्यो भनेदेखि अनि त्यो निरन्तरताले त्यो शक्ति आफसे आफ हाम्रो जीवनमा आइहाल्छ।
हुन त अर्जुनजी, अब एउटा व्यक्तिले आफ्नो जीवन बिगार्नको लागि कति वर्षदेखि उसले होइन त्यसमा नियमितता दियो, होइन, लगनशील भएर लाग्यो, खाइरह्यो अथवा त्यसलाई प्रयोग गरिरह्यो, कति मेहनत गर्यो, मेहनत हेर्ने भयो भने समयको कति लगानी भयो, पैसाको कति लगानी गरेर उसले आफ्नो जीवन बिगार्यो। अब सपार्न पनि त अब ट्याब्लेट खाए जस्तो त हुँदैन, होइन? अलि फेरि सप्रिने पनि दीर्घकालीन होला फेरि, होइन?
राइट,
दीर्घकालीन सुधार हुनको लागि, सकारात्मक हुनको लागि त्यही समय पनि दिनु पऱ्यो, त्यस्तै खालको धैर्यता पनि चाहियो, सहनशीलता पनि चाहियो, लगनशीलता पनि चाहियो, होइन?
निरन्तरता चाहियो।
त्यो क्षमता त आफूले बनाउनु पऱ्यो नि, होइन?
कस्तो हुन्छ भने हजुर, त्यो हामीलाई डर मान्नुपर्ने अवस्था किन रहँदैन भन्दाखेरि हामीलाई मोटिभेसन हुन्छ।
हो,
हरेक दिन हामी त्यहाँ गएर मोटिभेट हुन्छौँ अनि हामीलाई सहज हुन्छ, किनकि त्यो अवस्थामा मोटिभेसनको धेरै आवश्यकता पर्छ, काउन्सिलिङको धेरै आवश्यकता पर्छ।
सही कुरा
तर त्यो सकारात्मक काउन्सिलिङ हामी जहाँ कहीँ पाउँदैनौँ होइन, तर त्यहाँ निःशुल्क रूपमा हामी पाउँछौँ, एकदम स्नेहपूर्वक पाउँछौँ।
हो हो हो।
त्यहाँ दिदीहरूले स्नेहपूर्वक हामीलाई सम्झाउनुहुन्छ, बुझाउनुहुन्छ, स्नेहले सिकाउनुहुन्छ होइन। यी सबै कुराले अटोमेटिकली के हुन्छ भने हामीले ऊर्जा भरिँदै जान्छ र जीवनमा परिवर्तन हुन गाह्रो हुँदैन।
अर्जुनजी, यहाँले भर्खरै एउटा शब्द प्रयोग गर्नु, निःशुल्क प्रदान गरिन्छ भनेर। मैले धेरै कार्यक्रमहरूमा धेरै ब्रह्मकुमारी दाजु दिदीहरूसँग कुरा गर्दाखेरि उहाँहरूले भन्नुभयो निःशुल्क रूपमा ब्रह्मकुमारीजबाट ज्ञान हामी प्रदान गर्छौँ, 7 डेज कोर्स प्रदान गर्छौँ, निःशुल्क रूपमा राजयोग मेडिटेसन हामी सिकाउँछौँ भन्नुभयो। यतिखेर मलाई एउटा प्रश्न उत्पन्न भयो, निःशुल्क किन प्रदान गरिएको होला? सम्भवतः सायद हाम्रा दर्शकहरूको पनि यो जिज्ञासा हुनसक्छ। मलाई यतिखेर जिज्ञासा रह्यो, ब्रह्मकुमारी संस्थाले कुनै पैसा नलिकन निःशुल्क रूपमा यो राजयोग मेडिटेसन सिकाउने, ज्ञान दिने, यो किन गरिरहेको छ नि? यो निःशुल्क प्रदान गर्नुको कारण के हो? यो जिज्ञासा आयो।
निश्चय नै सबैको जिज्ञासा हुनसक्छ। वास्तवमा एक त यो संस्थाको स्थापना नै एउटा ईश्वरीय शक्तिबाट भएको छ।
हजुर।
ईश्वर सबैको पिता भएको हुनाले बच्चालाई स्वाभाविक निःशुल्क हुन्छ नै, तर त्यति मात्रैले पुग्दैन, किनकि यति कुराले सन्तुष्ट हुन सम्भावना छैन। वास्तवमा यो ब्रह्मकुमारी संस्थामा आबद्ध भइसकेपछि, निरन्तर ईश्वरीय ज्ञान श्रवण गर्दै गइसकेपछि, योग साधनामा हामी तल्लीन हुँदै गइसकेपछि हाम्रो जीवनमा जुन एउटा ऊर्जा भरिन्छ, परिवर्तन आउँछ, हाम्रो नकारात्मक खर्चहरू बच्दै जान्छ, जीवनमा अझ अझ हामी सफल हुँदै जान्छौँ। अनि त्यो सफलता दिलाउने संस्थाप्रति सबैको के हुन्छ भने प्रेम हुन्छ र श्रद्धा हुन्छ।
प्रेम सद्भाव हुन्छ। हो,
त्यसैले हजुरलाई थाहा छ ब्रह्मकुमारी संस्थाले कुनै चन्दाको
छैन, व्यवस्था गर्दैन, छैन छैन छैन।
नियम छैन। यो संस्थामा आबद्ध व्यक्तिहरूको स्नेह, प्रेम, सम्मानले नै यो कार्य चलिरहेको छ। कतिलाई आश्चर्य हुन्छ, कहीँ कतै विदेशबाट यो संस्था सञ्चालित छ कि डोनेसनबाट छ कि भनेर।
डोनेसन आउँछ कि?
त्यो शङ्का पहिले थियो, तर पछिबाट यो शङ्का अहिले छैन। तर यो संस्थामा आबद्ध भइसकेपछि यो संस्थालाई अगाडि बढाउने सम्पूर्ण जिम्मेवारी लिन कोही पनि हिचकिचाउनुहुन्न। किन भन्दाखेरि मेरो जीवन बनाउने हो, एउटा जन्म दिने हुन्छ, अर्को कर्म दिने हुन्छ होइन, अर्को भाग्य पनि दिएको हुन्छ होइन।
हो, कर्म दिने हुन्छ, हो, दिएको हुन्छ, हो हो
त्यसरी यो ईश्वरीय ज्ञानले चाहिँ हामीमा भित्र आएको जीवन परिवर्तनले अनि अरूलाई पनि जीवन परिवर्तन गर्नको लागि हामीले सपोर्ट गर्नुपर्ने हुन्छ। किनकि संस्था आफै त कुनै होइन, सबै मिलेर नै संस्था बनेको हुन्छ, आबद्ध हुन्छ।
हो, सङ्गठन संस्था त हो हो,
हरेकले कोही व्यवसाय गर्नुहुन्छ, कोही अफिस गर्नुहुन्छ, कोही उद्योग गर्नुहुन्छ, हरेकले यसलाई के गर्नुहुन्छ भने प्रेमपूर्वक, स्नेहपूर्वक। त्यसैले हजुर देख्नुहुन्छ त्यहाँ कसैको नाम लेखिएको हुँदैन चन्दादाता भनेर।
हुँदैन हुँदैन।
किन थाहा छ? सत्कर्ममा हामीले साथ दिनुपर्छ, कर्म मेरो साथ जान्छ, मैले गरेको भाग्य मलाई नै प्राप्त हुन्छ, मैले जस्तो गर्छु मलाई त्यही प्राप्त हुन्छ, मैले जति राम्रो गर्छु मेरो कर्मबाट, मेरो लगानीबाट अनेकको जीवन बन्छ भने मेरो भाग्य कति बन्छ, धेरै बन्छ।
सुन्दर सुन्दर।
त्यो कुराको बोध भएको हुनाले नै ब्रह्मकुमारी संस्था चाहिँ स्वचालित भएर अगाडि बढिरहेको छ र त्यहाँ निःशुल्क रूपमा अरू आउनेहरूले चाहिँ शिक्षा प्राप्त गर्न सक्नुहुन्छ। त्यसको लागि कुनै पनि शुल्कको व्यवस्था छैन।
अर्जुनजी, हामीले राजयोग अभ्यास र राजयोगबाट प्राप्त हुने लाभका विषयमा सूक्ष्म सूक्ष्म कुराहरूको चर्चा गरिरहेका छौँ। यही क्रममा एउटा दुर्व्यसनमा फसेको व्यक्ति, एउटा दुर्व्यसनमा फसिरहेको, कुलतमा फसिरहेको, जसले सिगरेट खाने बानी परेको छ, जसलाई मदिरा खाने बानी परेको छ, जसलाई विभिन्न ड्रग्सहरू नखानुपर्ने कुराहरू त्यस्तो खाने उनलाई बानी परेको छ र उनीहरूको अभिभावकले अपेक्षा पनि गरेको हुन्छ, कतिले त्यस्ता सेन्टरहरूमा लगेर दुर्व्यसनलाई ठिक गर्ने सेन्टरहरूमा, रिहाब सेन्टरहरूमा लगेर राखेको हुन्छ, कतिपयले ब्रह्मकुमारी जस्तो संस्थाहरूबाट पनि अपेक्षा गरेको हुन्छ। र मैले सुनेको छु, मलाई थाहा छ, मैले पढेको पनि छु, व्यक्तिगत रूपमा थुप्रैको जीवन मैले देखेको पनि छु, रूपान्तरण भएको, परिवर्तन भएको। त्यस्ता दुर्व्यसनीहरू जो अन्तिम स्टेजमा पुगिसकेका थिए, उनीहरू फेरि फर्केर जीवनलाई उर्वरा बनाएको, हराभरा बनाएको, सफल जीवन, खुसी जीवन बिताएको मैले देखेको छु। यहाँसँग त त्यस्ता थुप्रै अनुभवहरू होलान्। अब बताइदिनुहोस्, राजयोग मेडिटेसनले के जादु गर्छ त्यस्ता व्यक्तिहरूलाई जसले उहाँको जीवनलाई एउटा चमत्कारिक परिवर्तन ल्याइदिन्छ?
वास्तवमा हामीले लामो चर्चाहरू गरिसक्यौँ। ब्रह्माकुमारी संस्थामा हामी जब जान्छौँ, एक त जब दुर्व्यसनमा मानिस फँसेको हुन्छ नि, त्यतिखेर उसले परिवार र समाजको प्यार गुमाउँदै गइरहेको हुन्छ है।
निश्चित रूपमा सही हो यो, एकदम यो कुरा सही हो।
ऊ प्यारको पनि भोको हुन्छ, स्नेहको भोको हुन्छ। उसको परिस्थितिलाई नबुझेर उसलाई हामीले एकदमै विभिन्न शब्दहरू प्रयोग गरिरहेका हुन्छौँ। तर जब ब्रह्माकुमारी संस्थामा हामी जान्छौँ, त्यहाँ ब्रह्माकुमारी दिदीहरूले हामीलाई हाम्रो स्वभाव देख्नुहुन्न, हाम्रो कमजोरीलाई देख्नुहुन्न कि उहाँहरूलाई अब उहाँको कमजोरीबाट उहाँलाई निकाल्नुपर्छ भन्ने मात्रै शुभ भावना हुन्छ र त्यो स्नेह हुन्छ। त्यो स्नेह, त्यो प्यार, त्यो शुभ भावनाले दिदीहरूले चाहिँ हामीलाई के गर्नुहुन्छ भने ट्रिट गर्दै जानुहुन्छ, बुझाउँदै जानुहुन्छ, प्यारले सम्झाउँदै जानुहुन्छ। अनि त्यो सम्झाउँदै गइसकेपछि त्यो स्नेह, त्यो प्यार जब प्राप्त भइसक्छ नि, जहाँ स्नेह हुन्छ नि त्यहाँ रियलाइजेसन पावर हुन्छ कि
फेरि यसलाई दोहोऱ्याउनु त, जहाँ स्नेह हुन्छ त्यहाँ रियज महसुसताको शक्ति बढ्छ त्यहाँ।
स्नेह हुन्छ त्यहाँ रियलाइजेसन, महसुसताको शक्ति हुन्छ। जस्तो हजुरले मलाई जतिसुकै राम्रो कुरा गर्नुहोस्, रिसाएर भन्नुहुन्छ भने मलाई त्यो प्रिय लाग्दैन।
सही हो,
तर हजुरले प्रेमले भन्नुहुन्छ, स्नेहले भन्नुहुन्छ, सम्मानले भन्नुहुन्छ भने म त्यो कुरालाई तुरुन्तै स्वीकार गर्छु।
सुन्दर
त्यस्तै त्यहाँ दिदीहरूले हामीलाई प्रेमले, स्नेहले, उसको कल्याणको भावले, यति कल्याणको भाव राख्ने त कहाँ पाइन्छ।
हो।
म विभिन्न सेन्टरहरूमा जान्छु होइन, मतलब त्यहाँ त अब कति पिटाइ खानुपर्ने अवस्था आउनसक्छ होइन, त्यहाँ गाली खानुपर्ने अवस्था आउँछ हुन्छ होइन।
हो, त्यो रिहाब सेन्टरहरूमा त्यो हामी देख्छौँ होइन।
यस्तो धेरै उदाहरणहरू छ होइन। कति व्यक्ति, एकजना यस्तो व्यक्ति हुनुहुन्थ्यो, उहाँ अहिले अमेरिका हुनुहुन्छ, अनि उहाँ चाहिँ गाँजा पिउनु खानुहुँदो रहेछ दुई चारजना साथी मिलेर, अनि राति गाँजा खाने, अनि घर आउने, मलाई घर पुर्याइदिए भन्ने अर्को साथीलाई, अनि पुर्याइसकेपछि अनि मलाई त डर लाग्छ नि, मलाई पुर्याइदिए भन्दो रहेछ।
हजुर, सेवन गर्नुहुन्थ्यो। हो,
अनि फेरि उता पुगिसकेपछि मलाई पुर्याइदिए भन्दो रहेछ।
फेरि आउनु पर्यो,
मतलब दुवैजना एक्लै हिँड्न नसक्ने, मतलब त्यो भयो।
भइहाल्यो डर।
अनि त्यो जुन गर्दा गर्दै उज्यालो हुन्थ्यो अरे कि। तर उहाँ जब राजयोग सेवा केन्द्रमा आउनुभयो, उहाँको जीवन देखेर धेरै जुन समाजमा धेरै चमत्कारको भनेर परिवर्तन भयो।
हजुर, चमत्कारिक रूपान्तरण भयो, परिवर्तन भयो होइन।
हामी देख्छौँ धरानको हाम्रो विनोद अग्रवालजी जो युवा हो, उहाँको अहिले भाइरल छ सबै, के अरे उहाँको परिवर्तनको जुन स्टेज देखेर मान्छे धेरै युवाहरू प्रभावित हुनुहुन्छ।
विनोद अग्रवाल सार्वजनिक छ उहाँको भिडियोहरू होइन, भाइरल छन्। हो
कस्तो कस्तो व्यक्ति हुनुहुन्थ्यो होइन, आफ्नो जीवनको सबै कुराहरू उहाँले उदाङ्गो पारेर खोल्नु भएको छ, ममा कसरी परिवर्तन आयो भनेर।
हो सही।
त्यसैले वास्तवमा त्यो एउटा परिवर्तनको जुन केन्द्र हो त्यो केन्द्रमा हरेक व्यक्तिले सम्मानपूर्वक, स्नेहपूर्वक जुन शिक्षा प्राप्त गर्नुहुन्छ त्यसले चाहिँ हामीलाई महसुसताको शक्ति हुन्छ र प्रेमले भनेको शब्दले हामीलाई प्रभाव पार्छ। र त्यसरी नै वास्तवमा जसले आफै परिवर्तन हुन्छु भनेर जानुभएको छ उहाँहरू परिवर्तन नभइरहन सक्नुहुन्न।
यहाँले असाध्यै महत्त्वपूर्ण सन्दर्भ यहाँनिर उठान गर्नुभयो। जसले म परिवर्तन हुन्छु भन्ने महसुस गरेर जानुहुन्छ, जसले दृढ सङ्कल्प गर्नुहुन्छ, जसले सङ्कल्प राख्नुहुन्छ कि म परिवर्तन हुनैछ भन्ने सोचका साथ जानेहरू परिवर्तन नभएको त घट्नै छैन, सन्दर्भ छैन भने असाध्यै महत्त्वपूर्ण।
हजुर, छैन, सही कुरा हो,
भने जो पनि परिवर्तन हुन चाहनुहुन्छ उहाँ पुगेर त्यहाँको कोर्स गरेर राजयोग मेडिटेसन यसको अभ्यासद्वारा परिवर्तन निश्चित रूपमा हुनुहुन्छ भन्ने हाम्रो यही चर्चासँगै यतिखेर मेरो ध्यानाकर्षण भइरहेको छ।
हुन्छ,
यस्तो यो टेक्निक, यसको विधि, यो राजयोगको विधि यति लामो चर्चा हामीले गऱ्यौँ, अझै गर्नै छ, बाँकी छ चर्चा गर्नको लागि। यो बिचमा एउटा सानो अभ्यास गर्न पाए हुन्थ्यो, राजयोग मेडिटेसनको प्र्याक्टिस गर्न पाए हुन्थ्यो। संक्षिप्त थोरै यसको अभ्यास गरौँ कि जस्तो लागेको छ अर्जुनजी, थोरै हामी अभ्यास गर्न सक्छौँ?
ठिक छ, त्यो त गर्न मिल्छ।
हजुर
यद्यपि यसको 7 डेज कोर्स गरिसकेपछि मात्रै यसको धेरै कुराहरूको अनुभूति हुन्छ। फेरि पनि हामी एउटा नमुनाको रूपमा हामीले मेडिटेसन, मनको एकाग्रता बढाउनको लागि जुन अभ्यासको शुभारम्भ हुन्छ, यद्यपि यति मात्रै होइन, यो त एउटा शुभारम्भको स्टेज हो।
हजुर,
त्यसको लागि हामीले अलिकति सहज तरिकाले रहनेछौँ। त्यसको लागि कुनै आसनभन्दा पनि सहज, आफूलाई जस्तो सहज हुन्छ।
सिधा भएर बस्नुभयो। हजुर,
र के मान्यता छ भनेदेखि हाम्रो रिड मतलब ब्याकबोन चाहिँ अडेसा नगरिकन सिधा हुनुपर्छ।
सिधा हुनु पर्यो।
त्यसले चाहिँ हाम्रो शरीरमा रक्त सञ्चालन पनि सहज हुन्छ र हामीले थोरै लामो श्वास लिन्छौँ अनि लामो श्वास लिइसकिसकेपछि अनि म केही कुराहरू यहाँको बिचमा राख्नेछु, त्यो कुरालाई चाहिँ हामी फलो गर्ने, यसरी गर्नुपर्ने, यही फर्म होइन, मतलब यो एउटा विधि हो।
हजुर, विधि, हजुर,
त्यसमा चाहिँ हामी फेरि म सुरु गर्नेछु।
हुन्छ।
ओम शान्ति। म यो शरीरलाई चलाउने चैतन्य शक्ति हुँ। अजर अमर अविनाशी म आत्मा हुँ। यो शरीर नाशवान छ, तर म आत्मा अमर छु। म आत्मा शान्त स्वरूप छु। मेरो मन शान्त भइरहेको छ, शान्तिको तरङ्ग फैलिरहेको छ। म आत्मा पवित्र स्वरूप हुँ। मेरो विचार पवित्र भइरहेको छ। पवित्रताको भाइब्रेसन म आत्माबाट चारैतर्फ फैलिरहेको छ। म आत्मा शक्ति स्वरूप हुँ। म आत्मा अति सूक्ष्म हुँ, चैतन्य हुँ। म आत्मा प्रेम स्वरूप हुँ। म यो शरीरलाई चलाउने चैतन्य शक्ति हुँ। म आत्मा आफ्नो श्रेष्ठ कर्मद्वारा यो जीवनलाई महान बनाउनेछु। सधैँ सधैँ शुभ विचारलाई स्थान दिनेछु। सत्कर्मतर्फ प्रेरित हुनेछु। मलाई बोध भइरहेको छ, मैले जस्तो कर्म गर्छु मलाई त्यस्तै फल प्राप्त हुन्छ। म हेर्ने कर्म, सोच्ने कर्म र आफ्नो हर कर्मलाई महान बनाउँदै जानेछु, श्रेष्ठ बनाउँदै जानेछु, पवित्र बनाउँदै जानेछु र यो संसारमा श्रेष्ठ जीवन व्यतीत गर्नेछु। ओम शान्ति।
अर्जुनजी, हामीले राजयोगलाई हाम्रो जीवनमा कसरी प्रयोग गर्न सक्छौँ, कसरी अपनाउन सक्छौँ भन्ने चर्चा गर्दै जाँदाखेरि राजयोग साधना, राजयोग मेडिटेसनको संक्षिप्त अनुभूति, थोरै अभ्यास आज हामीले नमुनाको लागि प्रस्तुत गऱ्यौँ। पक्कै पनि यसबाट हाम्रा दर्शकहरूलाई लाभ प्राप्त भयो होला। आगामी प्रस्तुतिमा फेरि हामी यो राजयोगसँग सम्बन्धित अन्य महत्त्वपूर्ण विषयमा चर्चा गर्नेछौँ। आजको लागि यो समय दिनुभयो, यहाँलाई धेरै धन्यवाद।
धन्यवाद। ओम शान्ति।
ओम शान्ति। दर्शकवृन्द, यो मेडिटेसन, राजयोग मेडिटेसनसँगै यहाँहरूले राजयोगका असाध्यै महत्त्वपूर्ण विषयमा अनुभव, अनुभूति र जानकारी प्राप्त गर्नुभयो होला भन्ने विश्वास हामीलाई छ। अझै यो विषयसँग सम्बन्धित महत्त्वपूर्ण कुराहरू गर्नै बाँकी छ, जो हाम्रो जीवनमा उपयोगी रहनेछन्, हाम्रो दैनिक जीवनमा, व्यवहारिक जीवनमा, हाम्रो परिवारको लागि, हाम्रो समाजको लागि र जे जे कुराहरू हामीले समस्याको रूपमा बुझ्छौँ त्यसमा यो राजयोग मेडिटेसनलाई हामीले कसरी प्रयोग गर्न सक्छौँ भन्ने विषयमा चर्चा गर्न बाँकी नै छ। आगामी प्रस्तुति असाध्यै महत्त्वपूर्ण हुनेछ। यहाँहरू सबैलाई आउने प्रस्तुति हेर्नको लागि आग्रह गर्दै आजको प्रस्तुति नयाँ दिग्दर्शनबाट नवीन दाहाल बिदा हुन्छु। नमस्कार, धन्यवाद।